सो अब स्वागत गर्न चाहन्छु फेरि पनि म तपाईहरुलाई यो नयाँ भिडियोमा। र यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो क्लास 8 को मैले चाहिँ तपाईहरुलाई चाहिँ सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजीको यो बीएलई सेट चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईहरु चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै खालको भिडियोहरू म चाहिँ तपाईहरुको लागि चाहिँ लिएर आइराखेको नै हुन्छु। सो तपाईहरुलाई चाहिँ यदि रिड मोर पब्लिकेसनको चाहिँ अरू थुप्रै सेटहरू चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ ती भिडियोहरू चाहिँ मजाले हेरिहाल्नु होला। मैले म्यानुअलको भिडियोहरू पनि अपलोड चाहिँ गरिदिएको छु। सो तपाईहरुले मलाई लाग्दैन कि अब तपाईहरुले चाहिँ साइन्समा चाहिँ पास गर्न चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ भनेर, किनभने तपाईहरुलाई चाहिँ मैले थुप्रै भिडियोहरू चाहिँ हालिदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरू चाहिँ हेर्नुहोला र आफ्नो बीएलई इक्जामिनेसनको चाहिँ प्रिपेयर चाहिँ गर्नुहोला। अब मुस्किलले मलाई लाग्छ 3 देखि 4 दिन बाँकी छ इक्जामिनेसनको। सो तपाईहरुले चाहिँ अब रेडी चाहिँ भइहाल्नु होला। र मैले चाहिँ तपाईहरुलाई चाहिँ यो रिड मोर पब्लिकेसनको चाहिँ सेट सोल्युसन गराउनको साथसाथै मैले चाहिँ तपाईहरुलाई चाहिँ अब जुन लेटेस्ट र जति नयाँ खालको र पुरानो खालको जति पनि छ त्यो सेटहरू मैले चाहिँ प्रोभाइड चाहिँ गरिराखेको छु। र यो चाहिँ बर्दघाट म्युनिसिपालिटी अब तपाईको यो जुन प्री बेसिक लेभल जुन एक्जामिनेसन 2082 को छ हो त्यो क्वेसन चाहिँ मैले चाहिँ सोल्युसन चाहिँ गर्न चाहिँ गइराखेको छु। यस्तो छैन कि मैले चाहिँ तपाईँलाई चाहिँ यो पुरानै सेटहरू चाहिँ सोल्युसन चाहिँ गराउँछु, मैले चाहिँ नयाँ र पुरानो दुवै चाहिँ सेट चाहिँ सोल्युसन गराउँछु। सो तपाईँले चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर जम्मै चाहिँ चेक गर्नुहोला। यदि चाहिँ तपाईँले चाहिँ प्लेलिस्ट चाहिँ भेट्दैन भने तपाईँले चाहिँ भिडियोको तल कमेन्ट गर्नुभयो भने म ठ्याक्कै तपाईँहरूलाई चाहिँ लिङ्क चाहिँ प्रोभाइड गरिदिन्छु, त्यहाँबाट तपाईँले चाहिँ गएर ती भिडियोहरूले चाहिँ पनि हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा पनि म हालिदिने प्रयास चाहिँ गर्छु। सो यति चाहिँ तपाईँले चाहिँ कुरा बुझ्नुपर्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ यो साइन्समा तपाईँले चाहिँ जम्मै फुल मार्क्स चाहिँ तपाईँको 50 चाहिँ हुनेछ र टाइम चाहिँ तपाईँले चाहिँ 2 घन्टा चाहिँ दिनेछ। सो तपाईँले चाहिँ यो कुराहरू चाहिँ बेसिक कुराहरू छ जुन चाहिँ मैले चाहिँ तपाईँलाई हरेक यो भिडियोहरूमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारी चाहिँ गराउने गर्दछु। सो अब म चाहिँ तपाईँलाई चाहिँ लाग्छु यो समूह क अथवा ग्रुप एदेखि नै मैले चाहिँ अब यो साइन्सको चाहिँ स्टार्ट चाहिँ गर्न गइराखेको छु। र समूह कमा तपाईँले चाहिँ बहुवैकल्पिक प्रश्नहरू अथवा मल्टिपल चोइसेस क्वेसन्सहरू चाहिँ सोल्युसन गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँले चाहिँ ग्रुप एमा 1 मार्कका दरले जम्मै 10वटा चाहिँ प्रश्नहरू चाहिँ सोधिन्छ र जम्मै चाहिँ तपाईँले चाहिँ गरिहाल्नुभयो भने ग्रुप ए को चाहिँ जम्मै गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 10 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। सो यति कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र अब चाहिँ 1 नम्बरमा जुन प्रश्न छ त्यो कस्तो खालको हुन्छ त, अब तलका के भन्छ प्रश्नहरूको सही उत्तरमा गोलो अब के भन्छ त ऊ लगाउनुहोस् उहाँले circle the correct answer to the following questions। अब त्यस्तो खालको रहन्छ, उहाँले ठिक छ भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त सर्कल गरिदिनु पर्ने हुन्छ। सो अब यहाँ चाहिँ अब हामी अब पहिलो प्रश्नदेखि नै अब सल्युसन्स चाहिँ गर्नतिर चाहिँ लाग्छु। सो अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुभयो भने अब के भन्छ, अब सन् 2016देखि कार्यान्वयनमा के भन्छ आएको दिगो विकासको लक्ष्यमा कतिवटा गन्तव्यहरू रहेका छन् त्यो भन्छ। उहाँले how many targets are there in the sustainable development goals which came into के भन्छ इम्प्लिमेन्टेसन इन 2016। सो यसको चाहिँ करेक्ट चाहिँ एन्सर लेख्नुभयो भने अब तपाईँले चाहिँ यता यो जुन 17 छ त्यो तपाईँले चाहिँ 17मा चाहिँ तपाईँले चाहिँ टिक लगाउन सक्नुहुन्छ। र टिक लगाइसकेपछि अब तपाईँले चाहिँ यसलाई अब कसरी लेख्न सक्नुहुन्छ त, सो यसलाई चाहिँ लेख्नुभयो भने अब यहाँ हेर्नुहोस् त, अब तपाईँले ठ्याक्कै यहाँ के गरिदिनु पर्ने हुन्छ त, यहाँ ग्रुप ए चाहिँ लेखिदिनु होला। आफ्नो कपी जुन छ नि यो कपीको नै फर्मेटमा मैले चाहिँ लेखेको छु। सो तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ त, आफ्नो कपीको फर्मेटमा यहाँ ग्रुप ए चाहिँ लेख्न नभुल्नुहोला। र ग्रुप ए यसरी लेखिदिएपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, कोष्टमा तपाईँले चाहिँ 10 इन्टु 1 र इक्वल टु के लेख्न सक्नुहुन्छ त, 10 पनि लेख्न सक्नुहुन्छ। यो इन्क्लुड गरिदिनु भयो भने तपाईँले चाहिँ झन् राम्रो चाहिँ देखिन्छ, एट्र्याक्टिभ चाहिँ देखिन्छ। सो यति गरिसके पश्चात अब तपाईँले चाहिँ यहाँ एउटा मार्जिन लाइन पनि कोरिदिनु होला। अब कपीको जुन हुन्छ नि राइट साइडमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, मार्जिन लाइन पनि कोर्न सक्नुहुन्छ। सो ती बेसिक कुराहरू छ जुन चाहिँ मैले तपाईँले चाहिँ हरेक भिडियोहरूमा भनिराखेको हुन्छु। त्यसपछि अब यहाँ जुन ग्रुप ए लेखिसके पश्चात त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ 1 लेखिदिनु होला। त्यसपछि अब 1 को ए को चाहिँ के भयो त, जुन 2 नम्बरको छ 17, त्यो 17वटा जुन लक्ष्यहरू छ त्यसमा चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनु होला। र यति भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त, ल अब अर्को प्रश्नतिर हेर्दाखेरि अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ जुन बी नम्बरमा दिएको छ, अब स्पोरुलेसन्समा देखिने प्रजननको एक विधि यहाँ ड ड ड कुन हो त, यहाँ खाली ठाउँ चाहिँ भर्न भनिरहेको छ भने कुन अप्सन चाहिँ हुन्छ भने sporulation is a method of के भन्छ रिप्रोडक्सन्स Seen in ड यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ कुन हुन्छ त? यहाँ तपाईँले चाहिँ यहाँ माछा दिएको छ, चाराहरू दिएको छ, त्यसपछि किराहरू इन्सेक्ट्स दिएको छ, त्यसपछि यहाँ आइभीमा तपाईँलाई चाहिँ फन्जाइ दिएको छ। सो तपाईँको जुन करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यहाँ फन्जाइ जुन छ, सो फन्जाइमा चाहिँ टिक लगाइहाल्नु होला, this is the correct answer. So अब यसलाई चाहिँ लेख्नु भयो भने कपीमा, सो कपीको फर्मेटमा लेख्नुभयो भने अब यसलाई तपाईँहरूले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ। अब जुन 1 नम्बरको जुन बी छ त्यसमा चाहिँ तपाईँले चाहिँ यहाँ के लेख्न सक्नुहुन्छ त? फङ्गी चाहिँ लेख्न सक्नुहुन्छ यसलाई, अथवा यसलाई फन्जाइ पनि भन्छ। सो यो भयो फङ्गी तपाईँको करेक्ट चाहिँ एन्सर हुने भयो। ल, यति चाहिँ भइसके पश्चात अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो यहाँ यसलाई पनि एकपटक ध्यान दिएर नै हेरिहालो। त्यसपछि यहाँ तपाईँले चाहिँ सी नम्बरमा रहेको छ, अब समान गतिमा प्रवेग मान कति हुन्छ? What is the value of acceleration in uniform velocity यहाँ तपाईँले चाहिँ दिएको छ। सो अब यसको चाहिँ एन्सर लेख्नुभयो भने अब तपाईँको कति हुन्छ त? 0 मिटर पर सेकेन्ड स्क्वायर तपाईँको यहाँ हुने भयो। सो तपाईँले चाहिँ यसलाई लेखिहाल्नु होला। त्यसपछि अब डीको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब if 200 newton effort is applied on a lever to lift a load of 600 newton, what is the mechanical advantage of this के भन्छ मसिन? सो एउटा उत्तोलकमा कति छ त? 200 न्युटन बल 600 न्युटनको तौल उठाइन्छ भने यहाँ के हुन्छ, यान्त्रिक फाइदा कति हुन्छ? सो तपाईँले चाहिँ यान्त्रिक फाइदा निकाल्ने जुन सूत्र छ त्यो प्रयोग गर्नुभयो भने अब तपाईँले ठ्याक्कै चाहिँ निकाल्न सक्नुहुन्छ। सो यसलाई चाहिँ निकाल्नुभयो भने अब यसको चाहिँ करेक्ट एन्सर तपाईँको चाहिँ कति हुनेछ त? यहाँ चाहिँ यो 3 चाहिँ लेखिहाल्नु, जुन सीको छ त्यो त मैले भनिदिएँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ जुन डीको छ, अब डीको चाहिँ कति नम्बरको हुने भयो त? यो आइआई नम्बरको चाहिँ यहाँ हुने भयो। सो अब यहाँ चाहिँ अब हामी लाग्छौँ ई नम्बरको प्रश्नतिर। सो ई नम्बरको प्रश्नतिर चाहिँ लाग्दाखेरि यहाँ हेर्नुहोस्, अब ई नम्बरको प्रश्नमा हेर्दाखेरि अब तपाईँले चाहिँ यहाँ दिएको छ, अब which of the following is the conclusion of an experiment given in the diagram भन्ने अब सँगैको चित्रमा अब दिएका प्रयोगको निष्कर्ष तलका मध्ये कुन हो त? यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ एउटा जुन बिकर छ, बिकरमा चाहिँ के गरेको छ त? प्वाल चाहिँ पारिएको छ। त्यसपछि यहाँबाट चाहिँ पानी चाहिँ जुन छ यहाँ पानी चाहिँ खसिराखेको छ, त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि अब यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ यहाँ के के त्यो दिएको छ उहाँले, अब फर्स्ट नम्बरमा दिएको छ यहाँ हेर्नुहोस्, अब तरल पदार्थको चाप त्यसको घनत्वमा भर पर्दछ भन्नाले liquid pressure depends on its density. त्यसपछि 2 नम्बरमा छ तरल पदार्थको चाप गुरुत्व प्रवेगमा भर पर्छ भन्नाले liquid pressure depends on acceleration due to gravity, त्यो चाहिँ दिएको छ। त्यसपछि अब 3 नम्बरमा छ तरल पदार्थको चाप चाहिँ त्यसको गहराइमा भर पर्दछ भन्नाले liquid pressure depends on its depth. त्यसपछि अब माथिका सबै अल अफ देम। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने अब तपाईँको जुन 3 नम्बरमा छ तरल पदार्थको जुन चापको छ नि त्यसको गहराइमा भर पर्छ भन्नाले liquid pressure depends on its के हुन्छ डेप्थ चाहिँ हुन्छ। सो अब यसलाई चाहिँ लेख्नु खोज्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यो यहाँ मलाई लाग्छ कि मिस्टेक भयो, अप्सन मात्रै दिनँ, अरू कुरै मिस्टेक चाहिँ भएको छैन। अब तपाईँले चाहिँ यहाँ चाहिँ यसरी लेख्न सक्नुहुन्छ, यहाँ यो जुन आइआइआई लेख्नु होला 3 नम्बरको, यहाँ 3 नम्बर छ, सो आइआइआई लेख्नु होला 3 नम्बरको। यहाँ मैले हेर्नु कति मिस्टेक चाहिँ गरेको छु। सो यहाँ चाहिँ आइआइआई लेख्नु होला, सरी त्यसको लागि कहिलेकाहीँ चाहिँ मिस्टेक हुँदै रहन्छ। सो तपाईँले चाहिँ ई नम्बरमा के लेख्न सक्नुहुन्छ त? आइआइआई भन्नाले ई नम्बरको जुन 3 नम्बर छ त्यसको चाहिँ तपाईँले चाहिँ करेक्ट लेख्न सक्नुहुन्छ भन्नाले यो liquid pressure depends on its depth, त्यसमा चाहिँ भर पर्छ। ल यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र यहाँ म फेरि पनि भन्न चाहन्छु आइआइआई लेख्नु, यस्तो लेख्नु होला सेम यहाँ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल अब तपाईँले चाहिँ यहाँ अब यफ नम्बरको कुरा गर्ने हो भने अब यफ नम्बरमा पनि तपाईँहरूले चाहिँ यहाँ के के कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ अब दैनिक जीवनमा अब तापको जुन विकिरण छ अब उपयोगिता मध्ये कुन हो त्यो तपाईँले चाहिँ भन्छ भन्नाले which of the following is the application of radiation of heat in daily life यता तपाईँले चाहिँ भन्दैछ। भन्नाले अब तपाईँले चाहिँ यहाँ अप्सन पनि दिएको छ। अब पानी तथा अन्य जुन तरल छ नि पदार्थ उमाल्दा भन्नाले boiling water and other liquids त्यो दिएको छ। त्यसपछि अब तातो रगत भएको स्तनधारी जनावरमा रक्त सञ्चार प्रक्रिया अथवा the circulations of blood in warm blooded animals त्यो तपाईँले चाहिँ के भन्छ त विकिरणको उपयोगिता चाहिँ भन्न खोज्दैछ भन्नाले। त्यसपछि अब गर्मी मौसममा कम तापको ताप सोच्ने सेता वा हल्का रङको लुगा लगाउनु भन्नाले wearing white light colored clothes in the summer season as it absorb less heat। त्यसपछि आइभीमा छ गर्मीको दिनमा प्रयोग गरिने पङ्खा भन्नाले इलेक्ट्रोनिक के भन्छ electric fan used in summer। So यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँले लेख्नुभयो भने अब यसको जुन छ नि एफ नम्बरको के हुन्छ त आइआइआई हुन्छ भन्नाले 3 नम्बरको चाहिँ यसमा जुन यो मैले चाहिँ तपाईँले चाहिँ अन्डरलाइन गर्दैछु। सो तपाईँले चाहिँ यो जुन गर्मी मौसम दिएको छ त्यो तपाईँले चाहिँ यता जुन छ इङ्ग्लिस मिडियममा तपाईँले चाहिँ टिक लगाउन सक्नुहुन्छ। र यसलाई चाहिँ रिटर्न फर्ममा चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ लेख्न खोज्नुभयो भने अब एफ नम्बरको अब वेयरिङ के भन्छ white or light colored clothes के भन्छ त in the summer season as it absorbs less heat। यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यति कुरा चाहिँ भनिदिएँ। सो अब तपाईँहरूले चाहिँ लेख्नुहोला। त्यसपछि अब अर्को चाहिँ रहेको छ यहाँ हेर्नुहोस् त जी नम्बरमा। अब जी नम्बरमा तपाईँहरूले चाहिँ यहाँ दिएको छ। अब जी नम्बरमा विद्युतीय उपकरणले के भन्छ विद्युतीय यहाँ दिएको छ यहाँ के दिएको छ विद्युतीय उपकरणले विद्युत which return यता दिएको छ। नेपालीमा यति बुझिँदैन, त्यसैले यता हेर्नु त कुनै चार चाहिँ कुनै हुँदै चाहिँ फर्किन्छ। सो कुन तार हुँदै यता दिएको छ। त्यसपछि अब which wire return the electric wire after the consumption, यहाँ त्यो दिएको छ। Consumption of electricity electronic equipment चाहिँ दिएको छ, इलेक्ट्रिक इक्विपमेन्ट त्यो चाहिँ दिएको छ। त्यसपछि यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ अप्सन चाहिँ दिएको छ। अब यसको चाहिँ लाइभ वायर चाहिँ दिएको छ, त्यसपछि न्युट्रल तार चाहिँ दिएको छ, त्यसपछि अब अर्थिङ तार चाहिँ दिएको छ, त्यसपछि यहाँ विद्युतीय तार चाहिँ दिएको छ। ल अब यसको चाहिँ एन्सर लेख्नुभयो भने अब यसलाई कसरी लेख्ने त? सो अब यसलाई चाहिँ लेख्दाखेरि अब यसलाई तपाईँले चाहिँ जी नम्बरको जुन आइआई छ न्युट्रल वायरमा चाहिँ तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। न्युट्रल वायर नै यसको चाहिँ करेक्ट एन्सर चाहिँ हुन्छ। सो यो कुरामा चाहिँ ध्यान दिनु होला। ल अब यति चाहिँ बुझ्नुपर्छ। र यहाँको चाहिँ नेपाली चाहिँ राम्रो चाहिँ देखिने नभएकाले मैले चाहिँ यहाँ असमर्थ भयो, त्यसको लागि चाहिँ सरी। सो नेपाली चाहिँ हेर्नुहुन्छ नि क्वेसन चाहिँ अलि पुरानो छ, त्यसैले चाहिँ हल्का यो घस्रा लागेर चाहिँ कस्तो न कस्तो भइरहेको छ, त्यसैले मैले चाहिँ इङ्ग्लिसमा नै त्यो पढेर चाहिँ त्यो गरिदिएँ। त्यसपछि अब अर्को यहाँ हेर्नुहोस् त, एच नम्बरमा चाहिँ दिएको छ। अब दिएको जीव कुन इरामा चाहिँ विकास भएको हो उहाँले इन which era के भन्छ was the given organism evolve चाहिँ तपाईँले चाहिँ भन्नु छ भन्नाले यो कसको चित्र हो त? यहाँ चित्र चाहिँ हेर्नुभयो भने यो एउटा कसको चित्र हो त? भ्यागुता। यो के को चित्र हो त? यो तपाईँले जुन चित्र हेर्दै हुनुहुन्छ यो चाहिँ भयो तपाईँको एउटा भ्यागुताको चित्र चाहिँ रहेको छ। र यो जुन भ्यागुता छ त्यो कुन इरामा चाहिँ इभल्भ चाहिँ भएको छ, कुन इरामा चाहिँ विकास चाहिँ भएको छ, त्यो तपाईँहरूले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब तपाईँले चाहिँ अप्सनको कुरा गर्ने हो भने अब अप्सनमा पनि तपाईँले चाहिँ यहाँ प्रिक्याम्ब्रियन इरा चाहिँ दिएको छ, त्यसपछि के भन्छ प्यालाजोइक इरा चाहिँ दिएको छ, त्यसपछि सिनोजोइक दिएको छ, त्यसपछि मेसोजोइक चाहिँ यता दिएको छ। सो यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने अब यसको एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ ठ्याक्कै के लेख्न सक्नुहुन्छ त यहाँ एच नम्बरको आइ आयो भन्नाले प्यालियोजोइक इरा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। ल यसलाई चाहिँ नोट गरिहाल्नु होला। त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ एउटा अब यता दिएको छ, यता हेर्नुहोस् त, अब अर्को बाँकी छ हाम्रो दुईवटा मात्रै बाँकी छ। भन्नाले अब आई नम्बरमा यहाँ दिएको छ दिएको शब्द समीकरणको के भन्छ सन्तुलन के भन्छ सूत्र समीकरण कुन हो भन्नाले which of the following is balanced formula equation यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्दाखेरि अब यता हेर्नुहोस् त हाइड्रोजन छ, के छ त हाइड्रोजन, त्यो चाहिँ प्लस अक्सिजन मिलेर के बनेको छ त पानी। भन्नाले यहाँ चाहिँ यता कुरा गर्ने हो भने हाइड्रोजन, त्यसपछि यहाँ अक्सिजन चाहिँ दिएको छ र यो मिलेर पानी बनेको छ। त्यसपछि यहाँ H2 छ, त्यसपछि O2 छ। भन्नाले ब्यालेन्स केमिकल कुन हो त्यो चाहिँ तपाईँले चाहिँ सन्तुलन चाहिँ कुन कुन हो त्यो चाहिँ बुझ्नुपर्छ। भन्नाले यहाँ हेर्नुहोस् त हाइड्रोजन दुई भाग छ, यहाँ पनि दुई भाग छ, यहाँ हेर्नुहुन्छ ल। त्यसपछि यहाँ अक्सिजन दुई भाग छ र यहाँ चाहिँ के छ त यहाँ अक्सिजन एक भाग छ। भन्नाले यो ब्यालेन्स चाहिँ भएन। अब अर्कोतिर हेरौँ दुई नम्बरमा, अब यहाँ चाहिँ दुई भाग यता हाइड्रोजन छ, दुई भाग यो छ भनेर 4 भाग हाइड्रोजन यहाँ भयो। त्यसपछि दुई भाग चाहिँ हाइड्रोजन यहाँ छ भनेर यहाँ हेर्नुहोस् त, अब यो चाहिँ ब्यालेन्स छ, के छ यो ब्यालेन्स छ भनेर अक्सिजनको भ्यालु पनि यहाँ कति छ त 2 छ। त्यसपछि हाइड्रोजनको मात्रा पनि कति छ 4 छ। सो अब यो यसको एन्सर चाहिँ करेक्ट हुने भयो। र यसमा चाहिँ किन गल्ती भयो त, यहाँ हेर्नुहोस् त हाइड्रोजनको भ्यालु 2 छ, यता हेर्नुहोस् त 2 छ, यहाँ कति छ 2 इन्टु 2 कति भयो 4 भयो। र यहाँ अक्सिजनको भ्यालु चाहिँ 2 छ, त 2 त ठिक छ, यहाँ पनि ठिक, यहाँ एउटा मात्रै छ, यहाँ हाइड्रोजनको भ्यालु चाहिँ दुईवटा छ, यता के छ त चारवटा छ, यो पनि भएन। सो यसको एन्सर चाहिँ यो तपाईँले चाहिँ यो ठिक लगाउनु होला। र यसमा चाहिँ कुरा गर्ने हो भने योमा पनि चाहिँ के छ त यो चाहिँ क्यान्सल हुन्छ, यो चाहिँ भयो हुँदै भएन। सो तपाईँले चाहिँ यो टिक लगाउन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई गर्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ अप्सन लेख्नुभयो भने अब तपाईँले चाहिँ यहाँ जुन अप्सन छ त्यो चाहिँ टिक लगाइहाल्नु होला। ल अब फर्स्ट नम्बरको चाहिँ नलगाउनु होला, फेरि मिस्टेक चाहिँ हुनसक्छ। यता हेर्नुहोस् त यो फर्स्ट नम्बरको नलगाउनु होला, अप्सनमा चाहिँ फर्स्ट नम्बर चाहिँ मैले राखिदिएको छु, त्यो गल्ती छ। सो तपाईँले चाहिँ करेक्ट चाहिँ 2 नम्बर हुन्छ, यो चाहिँ जुन मैले हाइलाइट चाहिँ गर्दैछु नि त्यो चाहिँ लेख्नु होला। यहाँ रिटर्न फर्ममा पनि गल्ती छ, त्यहाँ चाहिँ हल्का मिस्टेक भएको छ। सो तपाईँले चाहिँ यो लेख्नु होला I I I number के लेख्न सक्नुहुन्छ त I I. ल यति चाहिँ भइसके पश्चात अब तपाईँले के भन्छ जे नम्बरमा अब हाइड्रोक्लोरिक अम्लको के भन्छ आणविक भार कति हुन्छ, how much के भन्छ मोलिकुलर वेट अफ हाइड्रो के भन्छ एसिड। सो यसको चाहिँ करेक्ट चाहिँ एन्सर निकाल्नुभयो भने यो के हुन्छ त अब 36 MU चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसलाई फर्मुला चाहिँ प्रयोग गरेर चाहिँ निकाल्न सक्नुहुनेछ, केही छैन। सो तपाईँले चाहिँ निकाल्नु होला। ल जे नम्बरको आइबी चाहिँ यसको हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यसरी हामी के गरिसकेका छौँ त हामी अहिले ग्रुप बीमा चाहिँ पुगिसकेका छौँ। सो अब ग्रुप बीको चाहिँ हाम्रो स्टार्ट चाहिँ हुन्छ र ग्रुप बीको चाहिँ स्टार्ट चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ फेरि म हल्का सर्ट केही केही भनिदिन्छु। भने ग्रुप बी र समूह खमा तपाईँले चाहिँ 8 के भन्छ 1 मार्कका दरले 8वटा प्रश्न चाहिँ सोधिन्छ र यसमा चाहिँ तपाईँले चाहिँ अति जुन छोटो उत्तर आउने खालको प्रश्नहरू लेख्नुपर्छ, भेरी सर्ट एन्सर क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। र यहाँ हेर्नुहोस् त अब यो ग्रुप बीको चाहिँ पहिलो प्रश्न चाहिँ रहेको छ। अब वैज्ञानिक अध्ययनमा अब अवलोकन केलाई भनिन्छ त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। भन्नाले what is observation in scientific study चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई तपाईँहरूले चाहिँ ठ्याक्कै यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला यहाँ तपाईँले चाहिँ ग्रुप बी यहाँ मेन्सन चाहिँ गरिदिनु होला, कपीमा ग्रुप बी लेख्नु होला। त्यसपछि 8 इन्टु 1 इक्वल टु के हुन्छ त 8 लेखिदिनु होला। दुईवटा इक्वल टु हुँदैन, यहाँ पनि मिस्टेक छ, यहाँ एउटा इक्वल टु मात्रै हुन्छ। सो कहिलेकाहीँ त्यस्तो चाहिँ भइहाल्छ। म तपाईँलाई चाहिँ भन्नै दिन्छु, गल्ती चाहिँ म पढाउँदिनँ, म तपाईँलाई चाहिँ भन्नै दिन्छु, कहिलेकाहीँ त्यस्तो मिस्टेक चाहिँ भइराखेको हुन्छ, तर म तपाईँलाई चाहिँ पहिला नै वार्निङ चाहिँ दिइहाल्छु, यसरी यसरी चाहिँ लेख्नु होला। ल केही छैन, यहाँ चाहिँ तपाईँले चाहिँ ग्रुप बी इक्वल टु के लेख्न सक्नुहुन्छ त ग्रुप बीमा 8 इन्टु 1 इक्वल टु 8 चाहिँ लेख्न सक्नुहुन्छ, केही छैन, तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब यति चाहिँ भइसक्यो भने अब यहाँ हेर्नुहोस् त, अब observation in scientific study is the के भयो त process of carefully and systematically watching के भयो त watching or noticing phenomena or events to gather information and के भन्छ डाटा युजिङ the के भन्छ सेन्सेस, जस्तै साइट भयो, हेरिङ भयो, टच इटिसी। यो चाहिँ तपाईँले चाहिँ यसलाई यसरी चाहिँ डेफिनेसन चाहिँ लेख्न सक्नुहुन्छ। सो त्यति ठुलो पनि डेफिनेसन चाहिँ नलेख्नु होला, अलि मिल्ने खालको 1 मार्क्सको लागि यो चाहिँ बेटर हो, राम्रै छ, यतिले चाहिँ तपाईँहरूले चाहिँ पुग्नेछ। सो तपाईँहरूले चाहिँ अलि छोटो पारेर नै लेख्नु होला। ल अब तपाईँहरूले चाहिँ अब अर्को प्रश्न छ 3 नम्बरमा, सायन र स्टक बिच कुनै एक फरक लेख्नुहोस्। भन्नाले write any one differences between के भन्छ सायन र स्टक। सो अब यसलाई चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ 3 नम्बरको। अब a scion is the upper part of के भन्छ ग्राफ्टेड प्लान्ट। यो चाहिँ के हो त अप्पर पार्ट अफ the यो ग्राफ्टेड प्लान्ट हो भने चुजन फर के को लागि चाहिँ गर्छ त it's desirable ट्रेट्सको लागि, जस्तै लाइक फ्रुट भयो, फलफुल, त्यसपछि प्रोडक्सन्सको उत्पादनको लागि त्यो भयो। र अर्को कुरा गर्नु भने वाइल जबकि स्टोक के हो त stalk is the lower part of the, यो चाहिँ तल्लोको भागको कुरा गरेको छ, that forms the root system जुन चाहिँ जरामा त्यो हुन्छ, प्रोभाइड्स यसले के गर्छ त the foundation. ल यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो जति मैले लेखाइदिएको छु त्यति लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो मैले भने जति नै लेखिदिनु भयो भने पुग्छ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँलाई चाहिँ हेर्नुहोस् त, अब मैले चाहिँ यतिसम्म चाहिँ गराइदिएको छु। त्यसपछि अब तपाईँले चाहिँ यहाँ 4 नम्बरमा चाहिँ दिएको छ। अब दिएको चित्रमा एउटा प्रयोग यता हेर्नु, यो पनि मेटाइहालेको छ। अब दिएको चित्रमा चाहिँ प्रयोग चाहिँ देखाइएको छ र उक्त प्रयोगका निष्कर्ष चाहिँ लेख्नुहोस् भन्नाले अब the given figure shows an experiment, write the conclusion of its experiment. So यता चाहिँ तपाईँले चाहिँ एउटा एक्सपेरिमेन्ट चाहिँ देखाइएको छ। सो अब यो एक्सपेरिमेन्टको चाहिँ तपाईँले चाहिँ एउटा निष्कर्ष चाहिँ लेख्न भन्छ। सो यसको चाहिँ निष्कर्ष चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ उहाँले। अब 4 नम्बरको the experiment demonstrates के भन्छ osmosis as water moves across semi permeable, त्यसपछि के भन्छ membrane for a region of higher water, त्यसपछि के भन्छ potential to a region of lower water potential, त्यसपछि causing the liquid level in the tube rise. ल यति चाहिँ तपाईँको त्यो लेखिहाल्नु होला निष्कर्षमा। ल सो यति भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ हेर्नु, यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ 5 नम्बरमा चाहिँ यहाँ दिएको छ। अब दोस्रो श्रेणीको उत्तोलकको एउटा व्यवहारिक उदाहरण लेख्नुहोस् भन्नाले name one practical example of second class lever, यता तपाईँले चाहिँ लेख्न भन्छ। सो अब चाहिँ यसको लेख्नुभयो भने सेकेन्ड क्लास जुन लिभर छ त्यसको चाहिँ इक्जाम्पल लेख्नुभयो भने, व्यवहारिक इक्जाम्पल चाहिँ लेख्नुभयो भने अब यसलाई तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यसलाई 5 नम्बरमा व्हिल ब्यारो के लेख्न सक्नुहुन्छ त, wheelbarrow is a common example of second class lever तपाईँले यसलाई लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ लेख्न चाहिँ नभुल्नु होला। सो अब यति भन्दै म तपाईँले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो यहाँ हेर्नुहोस् त, सो अब तपाईँले चाहिँ अब 6 नम्बरमा दिएको छ, पारदर्शी प्लास्टिकले कृत्रिम हरितगृहमा कसरी चाहिँ मद्दत गर्छ भन्ने, how does transparent plastic help in artificial green house. So यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। हेर्नुहोस् त, ल अब ट्रान्सप्यारेन्ट प्लास्टिक इन ग्रिन हाउसको कुरा गर्ने हो भने अब ट्रान्सप्यारेन्ट जुन ग्लास जुन हुन्छ ग्रिन हाउसमा त्यसले चाहिँ के एलाउज गर्छ त, अब सनलाइटलाई चाहिँ पास हुन चाहिँ जुन हुन्छ नि पास हुन चाहिँ मद्दत गर्छ। त्यसपछि जुन हुन्छ नि जुन भित्री जुन रुम हुन्छ त्यसलाई चाहिँ तातो बनाउन, त्यसपछि एन्ड ट्र्याप्स the hit, त्यसपछि प्रिभेन्ट फ्रम स्केपिङ, त्यसपछि भयो creating warmer environment for plant. अब यसले चाहिँ के गर्छ त, बिरुवाहरूको लागि चाहिँ न्यानो वातावरण चाहिँ के गर्छ त, सिर्जना गर्न चाहिँ यसले सहयोग चाहिँ गर्दछ। सो त तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब अर्को प्रश्नतिर चाहिँ ध्यान दिने हो भने यहाँ हेर्नुहोस् त। सो अब 7 नम्बर चाहिँ रहेको छ, अब क्षार भनेको के हो, what is base. So अब बेसको चाहिँ डेफिनेसन चाहिँ लेख्नु पर्यो भने अब यसलाई यसरी लेख्नु होला। अब 7 नम्बरमा अब बेस is के हो त, सब्सट्यान्स, यो के हो त एउटा सब्सट्यान्स हो। त्यसपछि that accept के गर्छ, हाइड्रोजन आयोन H plus चाहिँ हुन्छ, के हुन्छ H plus ion in water. त्यसपछि टाइपिकली हेज अ के हुन्छ त, पिएच ग्रेटर देन 7 चाहिँ हुन्छ भन्नाले यसको चाहिँ के हुन्छ त, 7 भन्दा चाहिँ बढी नै चाहिँ हुन्छ यसको पिएच भ्यालु। त्यसपछि feels slippery and can neutralize acid. ल यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला। यति चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै पाउन सक्नुहुन्छ 1 मार्क्स। ल त्यति चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ नभुल्नु होला। अब यति चाहिँ भइसके पश्चात यहाँ हेर्नुहोस् त। सो अब तपाईँले चाहिँ 8 नम्बरमा दिएको छु HCl भनेको हाइड्रोक्लोरिक अम्लको एउटा उपयोगिता लेख्न भन्छ भन्नाले write the one application of HCl acid भन्नाले हाइड्रोक्लोरिक एसिड भन्छ यसलाई, HCl भनेको हाइड्रोक्लोरिक एसिड। ल अब यसको चाहिँ उपयोगिता लेख्ने हो भने अब hydrochloric acid is used in the stomach as के को लागि गर्छ त, कम्पोनेन्ट्स अफ ग्यास्ट्रिक एसिड त्यो गर्न चाहिँ प्रयोग गर्छ, जसले चाहिँ के गर्छ त, which aids in digestion by breaking down food killing germs bacteria, त्यसले चाहिँ ब्याक्टेरिया चाहिँ मार्न सहयोग गर्छ। ल यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला, केही छैन, यति चाहिँ लेख्नुभयो भने पुग्छ। सो अब तपाईँले चाहिँ यो अब म तपाईँले चाहिँ ग्रुप बीको यो लास्टै प्रश्नतिर चाहिँ कुरा गर्न चाहिँ गइराखेको छु। त्यसपछि हाम्रो स्टार्ट हुन्छ यो ग्रुप सी। हेर्नुहोस् त, अब 9 नम्बरमा दिएको छ, अब सबिनाले चाहिँ शनिबारको दिन कपडा धुन इनारको पानीमा पानी चाहिँ तान्यो भन्नाले शनिबारको दिन चाहिँ उसले चाहिँ के गर्छ, कपडा धुनको लागि चाहिँ उसले इनारको पानी चाहिँ प्रयोग गर्न चाहे। त्यसपछि अब लुगामा चाहिँ साबुन लगाउँदा चाहिँ के भयो त, फिज नै आएन भन्नाले अब फिज भनेको फेफान जुन भन्छ नि त्यो फिज नै आएन। त्यसपछि अब उसलाई चाहिँ के भयो त, दिक्क मान्यो उसले। अब तपाईँलाई चाहिँ के गर्नुपर्छ त, उनलाई चाहिँ इनारको पानीमा फिज के भन्छ फिज आउने बनाउनको लागि के सुझाव चाहिँ तपाईँले चाहिँ उसलाई दिनुहुन्छ त उहाँले। अब इङ्ग्लिसमा चाहिँ हेर्दाखेरि अब हेर्नुहोस् त, Sabina took out water from well to wash her clothes on Saturday. त्यसपछि sufficient lather is not produced while applying soap to it. त्यसपछि what would you suggest to produce sufficient lather even in well water? So अब यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्नु होला। ल, यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ भन्नाले अब वेल वाटर अफ्टेन के हुन्छ त हेज अ हाई मिनरल्स। अब जुन यिनीहरूको जुन पानी जुन हुन्छ त्यसमा चाहिँ के हुन्छ त धेरै उच्च मात्रामा चाहिँ के रहेको हुन्छ त अब खनिज चाहिँ रहेको हुन्छ, जस्तै क्याल्सियम भयो, सिएलाई भन्न सक्छ, त्यसपछि म्याग्नेसियम भयो एमजी, त्यसपछि यो हार्ड वाटर नै कहलाउँछ, त्यो हार्ड वाटर नै भयो। त्यसपछि which prevents soap के भन्छ, जसले चाहिँ साबुनलाई केबाट बचाउँछ त भन्नाले ल्यादरिङ, फिजै आउन दिँदैन त्यो काँडा पानी। त्यसपछि त्यो फिक्स, अब यसलाई चाहिँ फिक्स गर्ने हो भने के गर्न सकिन्छ त अब the water should be boiled, अब पानीले चाहिँ उमाल्न सकिन्छ त्यो गर्नको लागि। त्यसपछि अब त्यो गर्न सकिएन भने अब के गर्न सकिन्छ त अब वासिङ जुन सोडा छ त्यो चाहिँ प्रयोग गर्न सकिन्छ अथवा त्यो पानीमा चाहिँ एड गर्न सकिन्छ। Should be added to soften, त्यसलाई त्यो पानीलाई चाहिँ नरम बनाउनको लागि के गर्न सकिन्छ त या त पानीलाई चाहिँ उमाल्न सकिन्छ, पहिलो मेथड त्यो भयो। र अर्को मेथडको कुरा गर्ने हो भने त्यो के गर्न सकिन्छ त पानीमा चाहिँ वासिङ सोडा चाहिँ प्रयोग गर्न सकिन्छ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। र अब हाम्रो चाहिँ स्टार्ट हुन्छ क्वेसन जुन छ त्यो ग्रुप सीदेखि नै स्टार्ट चाहिँ हुन्छ। सो अब ग्रुप सीदेखि म चाहिँ स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो तपाईँले चाहिँ यहाँ बुझ्नुपर्छ यता अब ग्रुप सी जुन छ यता हेर्नुहोस् त, ग्रुप सी जुन छ अब तपाईँले चाहिँ यहाँ अब दुई मार्कका दरले चाहिँ तपाईँले चाहिँ 8वटा चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ र जम्मै चाहिँ गरिहाल्नुभयो भने तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ त 16 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ अथवा 60 मार्क चाहिँ क्यारी गर्न सक्नुहुन्छ। सो 16 मार्क चाहिँ तपाईँले चाहिँ पाउनको लागि जम्मै चाहिँ एटेम्प्ट चाहिँ गर्नै पर्छ। गर्नु खोज्नुभयो भने तपाईँले चाहिँ गर्नुहुन्छ, किनभने मैले चाहिँ धेरै नै भिडियो बनाइसकेको छु। तपाईँले चाहिँ जम्मै भिडियो हेर्नुहोला, आफ्नो परीक्षाको राम्रो तयारी चाहिँ गर्नुहोला, तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। र जुन दिन चाहिँ तपाईँले चाहिँ राम्रो मार्क्स ल्याइहाल्नुभयो तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। ल, मेरो लास्ट इच्छा त्यही छ, तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउनु भयो भने तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गरिदिनु होला कि सर मैले चाहिँ यति मार्क्स चाहिँ प्राप्त गरेँ, सो तपाईँले चाहिँ त्यो लेख्नुहोला। ल, अब यहाँ हेर्नुहोस् त, अब 10 नम्बरमा दिएको छ अब वैज्ञानिक परीक्षण र सर्वेक्षण बिच अब कुनै दुई भिन्नता लेख्न तपाईँले चाहिँ यता भन्दैछ भने राइट एनी टू के भन्छ दुईवटा तपाईँले चाहिँ अब डिफ्रेन्सेस बिट्विन अब साइन्टिफिक टेस्ट एन्ड सर्भेमा तपाईँले चाहिँ के भन्छ त यता डिफ्रेन्सेस छुट्याउन चाहिँ तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने ग्रुप सीको चाहिँ पहिलो क्वेसनलाई चाहिँ ध्यान दिएर चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब तपाईँले चाहिँ यहाँ ग्रुप चाहिँ मेन्सन चाहिँ गरिहाल्नु, ग्रुप यहाँ सी चाहिँ लेखिहाल्नु होला। त्यसपछि यहाँ ग्रुप सी लेखिसकेपछि अब तपाईँले चाहिँ अब जुन दुई मार्कका दरले चाहिँ तपाईँले चाहिँ 8वटा प्रश्न सोधिन्छ त्यो पनि यसलाई तपाईँले चाहिँ यता देखाइदिनु होला। त्यसपछि अब तपाईँले यहाँ हेर्नुहोस् त, अब 10 नम्बरको चाहिँ क्वेसन चाहिँ सोल्युसन गर्दाखेरि अब यहाँ मैले चाहिँ डिफ्रेन्स चाहिँ छुट्याएको छु। अब साइन्टिफिक टेस्टको चाहिँ पोइन्ट्स चाहिँ लेख्नुभयो भने अब यता हेर्नुहोस् त, अब it is performed, अब के गर्न लेख्न सक्नुहुन्छ त it is performed in lab. अब यो चाहिँ केमा प्रयोग गरिन्छ त ल्याबमा चाहिँ गरिन्छ भने टु प्रुभ और डिसप्रुभ। अब यो चाहिँ कुनै कुरा सत्य हो कि होइन त्यो प्रमाणित गर्नको लागि अथवा झुटो ठहराउनको लागि के गर्न गरिन्छ त यो, अथवा कुनै एउटा हाइपोथेसिस परिकल्पना गर्न के गर्छ त यो साइन्टिफिक चाहिँ वैज्ञानिक परीक्षण चाहिँ गर्ने गरिन्छ। त्यसपछि अब अरू कुरा गर्ने हो भने अब भेरिएबल्स are manipulated, अब के गर्छ त यसमा जुन चरहरू जुन हुन्छ त्यसलाई के गर्छ त मेनिपुलेटेड अथवा कन्ट्रोल चाहिँ के गर्छ त इन्भाइरोमेन्ट अनुसार चाहिँ त्यो गर्ने गरिन्छ। त्यसपछि अब सर्भेको कुरा गर्ने हो भने अब सर्भेमा चाहिँ के के हुन्छ त भन्नाले अब it is use to के भन्छ त सर्भेमा चाहिँ it is लेख्नु होला, it is use to collect data. अब यसको प्रयोग चाहिँ के के लागि गर्छ त तथ्याङ्क चाहिँ जम्मा गर्नको लागि चाहिँ गरिन्छ। त्यसपछि लर्ज ग्रुप भन्नाले ठुलो समूहमा चाहिँ यसलाई डाटाको लागि पनि सर्भे चाहिँ गरिन्छ। त्यसपछि अब दुई नम्बर कुरा गर्ने हो भने it is के भन्छ it uses के भन्छ त के भन्छ क्वेसन्स। अब क्वेसन्स यसमा चाहिँ प्रश्नवालीहरू चाहिँ राखिएको हुन्छ, प्रश्नहरू चाहिँ 5वटा 10वटा त्यस्तो चाहिँ क्वेसन चाहिँ राखिएको हुन्छ। त्यो क्वेसनको आधारमा चाहिँ के गर्छ त त्यो क्वेसन त्यसलाई अन्तर्वार्ता चाहिँ लिन्छ, इन्टरभ्यू चाहिँ लिएर के गर्छ त प्रश्न चाहिँ सोध्ने गरिन्छ। त्यो चाहिँ भयो तपाईँको। ल, इन्टरभ्यू पनि मैले चाहिँ यसमा मेन्सन चाहिँ गरेको छु। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब हामी चाहिँ अहिले ग्रुप सीको पनि पहिलो प्रश्न चाहिँ गरिसकेका छौँ। सो अब लाग्यो अब जुन ग्रुप सी जुन छ त्यसको चाहिँ हामी लाग्छौँ अब अर्को प्रश्नतिर। सो अब यसलाई चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् अब तपाईँले चाहिँ यहाँ दिएको छ 11 नम्बरमा। अब तलको चित्र अध्ययन गरी तपाईँले चाहिँ अब दिएको प्रश्नको चाहिँ उत्तर लेख्नुहोस् यता भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त, अब study the given diagram and answer the के भन्छ गिभेन क्वेसन्स तपाईँले चाहिँ यता भन्दैछ। सो अब यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् यो के को चित्र चाहिँ रहेको छ त, यसलाई चाहिँ हेर्नुभयो भने यो पक्कै पनि तपाईँले चाहिँ बुझिसक्नु भएको होला यो चाहिँ के हो त, एउटा प्रिन्टर हो। के हो त, यो एउटा प्रिन्टर हो। सो तपाईँले चाहिँ यो प्रिन्टरको चित्र छ भने तपाईँले चाहिँ कुरा चाहिँ बुझिसक्नु भएको होला। ल म हल्का पेन्ट चाहिँ गरिदिन्छु। ल तपाईँले चाहिँ अब कपीमा चाहिँ यसलाई उत्तर लेख्न चाहिँ तयार भइहाल्नु होला। अब म चाहिँ यसको उत्तर चाहिँ लेखाउन चाहिँ गइराखेको छु। सो तपाईँले चाहिँ त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ मैले भनेअनुसार। सो अब पहिलो चाहिँ तपाईँले चाहिँ के लेख्नुपर्ने हुन्छ त, यहाँ अब दिएको चित्र चाहिँ चिन्नुहोस्। अब आइडेन्टिफाई the given भन्नाले यो चित्र चाहिँ चिनिहाल्नु भयो भने यो के को चित्र छ भने तपाईँले त्यसको लागि 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब यसले चाहिँ के गर्छ त, what does it do, अब यसले के गर्छ त त्यो पनि तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो दुईवटा मात्रै प्रश्न चाहिँ सोधिएको छ 11 नम्बरमा ग्रुप सीको। अब यहाँ हेर्नुहोस्, यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब it is a printer in the given figure, के लेख्न सक्नुहुन्छ, it is a printer in the given figure चाहिँ लेख्न सक्नुहुन्छ। यो मिलाएर चाहिँ लेख्नु होला, मैले चाहिँ ठ्याक्कै चाहिँ प्रिन्टर लेखिदिएको छु, तपाईँले प्रिन्टर नै लेख्नु होला, it is a printer लेख्नु होला मिलाएर सेन्टेन्समा इङ्ग्लिसमा। त्यसपछि अब it prints, अब यसले के गर्छ त्यसको फङ्सनको कुरा गर्ने हो भने 2 नम्बरको, अब it prints के भन्छ डिजिटल डाटा फ्रम के भन्छ अ कम्प्युटर और के गर्छ त अदर डिभाइस अन्टु पेपर, यो पेपरमा चाहिँ गर्छ, अथवा यसलाई हामी मोबाइलबाट पनि कुनै कुरा चाहिँ प्रिन्ट गरेर चाहिँ त्यो गर्न सक्छौँ, हार्ड कपी अथवा सफ्ट पेपरमा पनि गर्न सक्छौँ। सो त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ यता कन्सिडर चाहिँ गर्नुपर्छ, बुझिराख्नुपर्छ। ल अब यति चाहिँ भइसके पश्चात अब हामी लाग्छौँ अब ग्रुप सीको चाहिँ 12 नम्बरतिर चाहिँ लाग्दैछौँ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ र यसलाई पनि आफ्नो कपीमा चाहिँ लेख्न नभुल्नु होला। ल अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 12 नम्बरमा चाहिँ दिएको छ। अब 12 नम्बरमा अब न्युक्लियसलाई कोषको मस्तिष्क भनिन्छ उहाँले। अब nucleus is the brain of cell, why, यहाँ चाहिँ तपाईँले चाहिँ रिजन दिने खालको प्रश्न चाहिँ सोधिएको छ। सो अब न्युक्लियसलाई चाहिँ किन चाहिँ कोषको चाहिँ मस्तिष्क चाहिँ भनिन्छ त्यो तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने 12 नम्बरमा यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब न्युक्लियस के भन्छ, किन भन्छ त, न्युक्लियसले के गर्छ त जति पनि क्रियाकलाप छ के को त अब सेलको जुन कोष छ त्यसको चाहिँ क्रियाकलाप छ त्यसलाई चाहिँ के गर्छ त स्टोर गर्छ, जेनेटिक इन्फर्मेसन डिएनए जसलाई भन्छ त्यो गर्ने काम गर्छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि therefore it is called the brain of cell तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। 2 मार्क्समा छ, त्यति चाहिँ लम्ब्याउनु पनि काम चाहिँ नगर्नु होला, मिलाएर चाहिँ लेख्नु होला। र यतिमा नै मैले चाहिँ तपाईँलाई चाहिँ पुरै चाहिँ कम्प्लिटली चाहिँ भन्नै दिएको छु। सो किन भनिन्छ, सो तपाईँले चाहिँ यसलाई आफ्नो उत्तर पुस्तिकामा चाहिँ लेख्न नभुल्नु होला। ल लेखिहाल्नु होला। अब भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने तपाईँले चाहिँ यो भिडियोबाट केही चाहिँ सिकिराख्नु भएको छ र धेरै धारण गर्नुहोस् क्या। तपाईँले चाहिँ अब हुन्छ नि धेरै जसो भाइ बहिनीहरूले चाहिँ बोरिङ लागेको हुन्छ कि सर एक एक घन्टा लगाइदिनुहुन्छ एउटै पेपर चाहिँ सल्युसन गर्नलाई, त म त 1 घन्टा लगाउँछु, तर तपाईँले चाहिँ सल्युसन गर्नुभयो भने तपाईँलाई मजाले चाहिँ 2 घन्टाभन्दा बढी नै लाग्छ। जबसम्म तपाईँको चाहिँ लेख्न चाहिँ खोज्नुहुन्छ कि पेपरै नै तपाईँको चाहिँ खोसिन्छ, त्यो पनि थाहा तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो तपाईँले चाहिँ प्र्याक्टिस गरेर जानुभयो भने मलाई लाग्छ कि तपाईँले चाहिँ ठ्याक्कै अब 2 घन्टाको जुन पेपर हुन्छ तपाईँले ठ्याक्कै 1 घन्टा 40-45 चाहिँ लेखिहाल्नुभयो भने प्र्याक्टिस गरेर तपाईँले चाहिँ त्यो नै राम्रो चाहिँ हुनेछ। सो तपाईँले चाहिँ ती कुराहरू चाहिँ बुझ्नुहोला। सो परीक्षामा चाहिँ तपाईँले चाहिँ टाइम वेस्ट गर्ने काम नगर्नुहोला, जुन जुन आउँछ त्यो चाहिँ तपाईँले चाहिँ मजाले गर्दै जानुहोला। त्यसपछि अब 13 नम्बरमा दिएको छ, अब पाठेघरको मुखको क्यान्सर रोग विरुद्धको खोप जुन छ अभियान जुन 2081 अन्तर्गत कति उमेर समूहका चाहिँ किशोरीहरूलाई कहिले लगाइँदैछ त्यो तपाईँले चाहिँ भन्छ। भन्नाले under the cervical cancer vaccinations campaign 2081 for which age group of girl and when will the vaccine the के भन्छ बी एडमिनिस्ट्रेटेड, त्यो तपाईँले चाहिँ यता भन्दैछ। सो यसलाई चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस्, अब यता चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। भन्नाले अब गर्ल एजको कुरा गर्ने हो भने कति छ त 11 देखि 14 वर्षको चाहिँ के हुन्छ त will be vaccinated in 2081 चाहिँ त्यो लगाइएको थियो, त्यो तपाईँले चाहिँ बुझ्नु पर्ने हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल अब अर्को चाहिँ हेर्नु हो भने यहाँ हेर्नुहोस्, अब अर्को प्रश्नतिर चाहिँ म लाग्दैछु। यो सिम्पल खालको थियो। त्यसपछि अब तपाईँले चाहिँ यहाँ जुन 14 नम्बरमा दिएको छ इन सिटु त्यसपछि एक्स सिटु संरक्षणका एक एकवटा उदाहरण चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। सो अब के भन्छ provide one examples of each of in situ and ex situ conservations तपाईँलाई चाहिँ यता भनेको छ। सो तपाईँले चाहिँ यसलाई चाहिँ लेख्नुभयो भने हेर्नुहोस् त, अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। सो इन सिटु कन्जर्भेसनको कुरा गर्ने हो भने यसमा चाहिँ भयो तपाईँको नेसनल पार्क भयो, राष्ट्रिय यो निकुञ्ज छ त्यो चाहिँ भयो। त्यसपछि अब एक्सिटुको कुरा गर्ने हो भने, अब कन्जर्भेसनको कुरा गर्ने हो भने यसमा चाहिँ के पर्छ चिडियाखाना अथवा जू चाहिँ पर्छ, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल त्यसपछि अब अर्को चाहिँ हेर्ने हो भने अब 15 नम्बरतिर चाहिँ म लाग्दैछु। सो 15 नम्बरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब पूर्ण फुलको के भन्छ तपाईँलाई, पूर्ण फुलको चाहिँ सफा चित्र बनाए नामाकरण गर्नुहोस् भन्दैछ भने draw the figure of complete flower and label its, त्यो तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्छ अथवा ड्रइङ गर्न भन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। तपाईँले चाहिँ ड्रइङ गर्नु होला। सबभन्दा पहिला त यहाँ चाहिँ एउटा फुलको मजाले चाहिँ चित्र बनाइदिनु होला। मैले चाहिँ यता तपाईँले चाहिँ जुम आउट गरेर चाहिँ यता देखाउँदैछु। सो तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, स्क्रिनसट चाहिँ तानिहाल्नु होला र यसलाई सेम हुबहु तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ स्ट्रक्चर अफ फ्लावर तपाईँले चाहिँ भन्दै तपाईँले चाहिँ यसलाई लेखिहाल्नु होला र हरेक पार्ट्सहरूको नाम पनि लेखिदिनु होला। जस्तै मैले चाहिँ यसलाई लेखेको छु नि, यो भयो एन्थर, तपाईँको के भयो त एन्थर भयो, त्यसपछि यो भयो तपाईँको फिलामेन्ट, त्यसपछि यो भयो पेटल, त्यसपछि यो भयो सेपल, त्यो तपाईँले चाहिँ बुझ्नु पर्छ। त्यसपछि यो भयो पेडिकल, पेडिसल त्यो भयो, त्यसपछि यो भयो रिसेप्टिकल त्यो चाहिँ भयो, त्यसपछि यो भयो ओभरी र यसलाई चाहिँ भन्छौँ हामी स्टाइल, यहाँ चाहिँ मैले चाहिँ त्यो गरेको। त्यसपछि यो भयो तपाईँको स्टिग्मा र यसलाई जम्मैलाई चाहिँ के भन्छौँ हामी पिस्टल चाहिँ भन्न सक्छौँ। सो यसलाई चाहिँ चित्र बनाएर तपाईँहरूले चाहिँ ठ्याक्कै आफ्नो जुन कपी छ यसमा चाहिँ तपाईँले चाहिँ पेन्सिल लिएर चाहिँ बनाउनु होला, पेन्सिल लिएर बनाइदिनु होला र जुन हामीसँग जुन रङ्गिल छ रङ्गिल लिएर चाहिँ यसमा चाहिँ कलरहरू चाहिँ फिल गरिदिइहाल्नु होला। कलर त तपाईँलाई थाहा नै छ, तपाईँले चाहिँ यसमा कुन कुन कलर छ तपाईँले चाहिँ त्यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यो ग्रिन छ, पिङ्क छ, त्यसपछि ओरेन्ज छ, त्यसपछि अब यसमा पनि ब्ल्याक पनि छ। तपाईँले चाहिँ स्याडो गर्न चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो सो तपाईँले चाहिँ यसलाई मजाले चाहिँ आफूले चाहिँ टाइम दिएर चाहिँ यसलाई त्यो बनाउन सक्नुहुनेछ। ल यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नमा छ 16 नम्बरको प्रश्नमा, अब ताराको कुनै दुईवटा विशेषता लेख्नुहोस् तपाईँले चाहिँ भन्दैछ भने राइट एनी टु के भन्छ क्यारेक्टरिस्टिक्स अफ, अब तपाईँले चाहिँ स्टारको चाहिँ तपाईँले चाहिँ दुईवटा चाहिँ विशेषता लेख्नु भन्छ। सो अब यसले चाहिँ लेख्नुभयो भने तारालाई स्टार भन्छ। सो अब सिस्टममा चाहिँ लेख्दाखेरि यसरी चाहिँ लेखिदिनु होला। त्यसपछि अब यो पहिलो चाहिँ क्यारेक्टरिस्टिक्स लेख्ने हो भने अब लेख्नु होला यता पहिला सबभन्दा पहिला स्ट्रक्चर चाहिँ मिलाइहाल्नु होला। The characteristics of star are given below तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि अब यसलाई चाहिँ स्टार्ट गर्दाखेरि अब के लेख्नु सक्नुहुन्छ त, अब star produce their own light. अब के हुन्छ त, जुन ताराहरू हुन्छ त्यसको के हुन्छ त आफ्नै चाहिँ के हुन्छ त लाइट चाहिँ हुन्छ भने यो चाहिँ के हुन्छ त ल्युमिनियस अब्जेक्ट हुन्छ। तपाईँले चाहिँ ल्युमिनियस त्यसपछि नन ल्युमिनियस पढ्नु भएको छैन, यसको चाहिँ आफ्नै त्यो के हुन्छ त लाइट हुन्छ भने प्रकाश चाहिँ हुन्छ। त्यसपछि अब stars have different temperature and sizes. अब यसको के हुन्छ त, अब जुन तारा छ त्यसको चाहिँ आफ्नै चाहिँ के हुन्छ त अब तापक्रम हुन्छ, आफ्नै चाहिँ त्यसको के हुन्छ त आकारहरू चाहिँ हुने गर्दछ। तारा अनुसार चाहिँ त्यो भर पर्छ र तारा चाहिँ के हुन्छ त हाम्रो जुन जमिन छ यता जुन धरतीदेखि धेरै नै टाढा हुन्छ, लाइट जुन एयर के हुन्छ त टाढा हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यति चाहिँ भइसके पश्चात अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नमा चाहिँ तपाईँले दिएको छ 17 नम्बरमा, अब अम्ल वर्षाबाट बच्न सकिने के भन्छ कुनै दुईवटा उपायहरू लेख्नुहोस् भन्ने mention any two measure that prevent from acid rain. So अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। म तपाईँले चाहिँ भन्दै जान्छु, तपाईँले चाहिँ यसलाई यसरी लेख्नु होला। यो चाहिँ हाम्रो भयो ग्रुप सीको चाहिँ लास्ट प्रश्न भयो। त्यसपछि हामी स्टार्ट गर्छौँ ग्रुप डीलाई। सो यहाँ हेर्नुहोस् त 17 नम्बरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त अब it reduces के लेख्न सक्छ, it reduces industrial के भन्छ इमिसन्स त्यो गर्छ। त्यसपछि के भन्छ it increase the use of renewable energy तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेखिदिनु होला। र त्यसपछि हाम्रो स्टार्ट हुन्छ यहाँ जुन ग्रुप डीको चाहिँ स्टार्ट हुन्छ। सो ग्रुप डीको चाहिँ यहाँ हेर्नुहोस् त, अब म तपाईँलाई चाहिँ यता हाइलाइटेड चाहिँ गरिदिन्छु। सो यहाँ चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब तपाईँको यो भयो ग्रुप डी र ग्रुप डीमा चाहिँ तपाईँलाई चाहिँ 4 मार्कका दरले 4वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ र 4वटै गरिदिनु भयो भने तपाईँले ठ्याक्कै 16 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ लामो उत्तर जुन आउने खालको प्रश्नहरू चाहिँ अथवा लङ एन्सर क्वेसन चाहिँ सल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। सो यति बेसी कुराहरू चाहिँ बुझ्दाखेरि अब तपाईँले चाहिँ के भन्छ त, अब 80 नम्बरमा चाहिँ यता गर्न भन्दैछ। सो 80 नम्बरको हेर्नुहोस् त यता। सो अब हालको चाहिँ परिस्थितिमा इन्टरनेट सुरक्षामा के भएको छ त खतरा चाहिँ बढिरहेको छ। त्यसपछि अब यस्तो अवस्थामा अब इन्टरनेट सुरक्षाको लागि अब तपाईँले के के सुझाव दिनुहुन्छ, कुनै के भन्छ 4वटा सुझाव चाहिँ उल्लेख गर्नुहोस्। भन्नाले इन this के भन्छ in the current situation internet security threats are increasing in such conditions के भन्छ what measure can you take for internet security, mention any four possible मेजर्स यता तपाईँले चाहिँ भन्दैछ। सो यसलाई चाहिँ लेख्नुभयो भने अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, सबभन्दा पहिला तपाईँले चाहिँ यता ग्रुप डी चाहिँ लेखिदिनु होला। ग्रुप डी लेख्नु होला कपीमा। ग्रुप डी लेखिदिइसकेपछि अब तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त, 4 into 4 equal to 16 चाहिँ लेखिसकेपछि अब तपाईँले चाहिँ के गर्नु होला त, यता 80 नम्बर चाहिँ मजाले लेखिदिनु होला। त्यसपछि अब यसको चाहिँ लेख्नुभयो भने अब यहाँ हेर्नुहोस् त, use strong password and change them regularly. के गर्नुपर्छ त, अब बलियो खालको चाहिँ के गर्नुपर्छ त, पासपोर्ट चाहिँ राख्नुपर्छ र त्यसलाई समय समयमा चाहिँ के गर्नुपर्छ त, नियमित रूपमा चाहिँ त्यसलाई चेन्ज गर्दै जानुपर्छ। कम्तीमा पनि तपाईँले चाहिँ एक हप्तामा एक महिनामा तपाईँले चाहिँ एक दुई पटक चाहिँ मजाले चाहिँ चेन्ज गर्नुभयो भने तपाईँको जुन पासपोर्ट छ त्यो चाहिँ ह्याक चाहिँ हुँदैन। र स्ट्रङ पासपोर्ट पनि राख्नुपर्छ। जस्तै अब स्पेसल क्यारेक्टरहरू भयो, तपाईँले चाहिँ नम्बरहरू भयो, नम्बरसहित तपाईँले चाहिँ लेटर पनि प्रयोग गर्न सक्नुहुन्छ, क्यापिटल स्मल त्यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि लामो लेख्न सक्नुहुन्छ, 12-13 जुन छ नि लेटरको चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, प्रयोग गरेर त्यो त्यति चाहिँ तपाईँले चाहिँ प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ बस्न सक्नुहुन्छ। त्यसपछि युज के भन्छ रिलायबल भन्नाले भरपूर के गर्नुपर्छ त, भरपर्दो चाहिँ एन्टिभाइरसको चाहिँ अथवा फायरवालको जुन सफ्टवेयर छ त्यसको चाहिँ प्रयोग गर्नुपर्छ। ल यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला। त्यसपछि अब तेस्रो नम्बर लेख्न सक्नुहुन्छ एभोइड क्लिकिङ के भन्छ क्लिकिङ अन अनफ्यामिलियर लिङ्क्स, जस्तै ओपनिङ सस्पिसियस इमेल्स भन्नाले अब कसैले चाहिँ तपाईँले चाहिँ नचिनेको मान्छेले चाहिँ इमेल पठाएको छ भने त्यस्तो इमेलमा पनि क्लिक चाहिँ गर्नु हुँदैन। त्यसपछि अब के भन्छ, अब आइभी नम्बरमा अपडेट सफ्टवेयर, अब सफ्टवेयरलाई पनि चाहिँ के गर्नुपर्छ त, समय समयमा चाहिँ अब अपडेट चाहिँ गरिराख्नुपर्छ। त्यसपछि अपरेटिङ सिस्टमलाई पनि के गर्नुपर्छ त, रेगुलर बेसिसमा के गर्नुपर्छ त, तपाईँले चाहिँ रिस्टार्ट अथवा तपाईँले चाहिँ रिफ्रेस चाहिँ गर्नुपर्छ र यसलाई चाहिँ के गर्नुपर्छ त, अब अपडेट चाहिँ गरिराख्नुपर्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो के भयो त, यो जुन डी नम्बरको पहिलो प्रश्न थियो 18 नम्बरको, त्यो चाहिँ हाम्रो सकिएको छ। ल अब यति जानकारी गराउँदै म तपाईँलाई चाहिँ लाग्छु अब 19 नम्बरतिर। सो 19 नम्बरमा यहाँ दिएको छ तपाईँलाई, अब तलको चित्र चाहिँ अध्ययन गरी अब दिएका चाहिँ प्रश्नको उत्तर दिनुहोस् तपाईँले चाहिँ भन्छ भने study the given diagram and answer the के भन्छ गिभेन क्वेसन्स यता तपाईँले चाहिँ भन्छ। सो अब पहिलो प्रश्न दिएको छ, अब कुन ऐना चाहिँ प्रयोग गरिएको छ त्यो तपाईँले चाहिँ भन्छ भने which mirror has been used. So तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ, अब concave mirror has been used. के लेख्न सक्नुहुन्छ, concave mirror has been used. So पहिलो एन्सर चाहिँ तपाईँको भयो। सो यहाँ चाहिँ तपाईँले चाहिँ अब के भन्छ दोस्रो नम्बरमा अब दिएको चित्र चाहिँ पुरा गर्नुहोस् भन्नाले कम्प्लिट गिभेन फिगर। यो चाहिँ तपाईँले चाहिँ यो फिगर दिएको छ कन्केभ मिररको। सो तपाईँले चाहिँ यहाँ चाहिँ यो कन्केभ मिरर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो ए भयो, त्यसपछि यहाँ बी भयो, त्यसपछि सी पनि दिएको छ, यो भयो कर्भेचर, त्यसपछि यफ, यो यफ भयो तपाईँको, यसलाई भन्छ फोकल पोइन्ट। सो यो भयो तपाईँको फोकल पोइन्ट र यो भयो तपाईँको कर्भेचर, र यहाँ चाहिँ तपाईँको भयो ए र बी। त्यसपछि यहाँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि यहाँ तपाईँले चाहिँ 3 नम्बरमा दिएको छ, अब यस रेखाचित्रको के भन्छ एउटा तपाईँले चाहिँ प्रकृति अथवा write any one nature of ray diagram तपाईँले चाहिँ लेख्न भन्छ। सो अब तपाईँले चाहिँ अब चौथो नम्बरमा प्रश्न चाहिँ सोधिएको छ, त्यहाँ हेर्नुहोस् अब वस्तु कहाँ राख्दा चाहिँ अवास्तविक चाहिँ आकृति चाहिँ बनाउँछ भन्नाले where should an object be के भन्छ be placed to form a virtual image तपाईँले चाहिँ कहाँ चाहिँ बन्छ त। सो तपाईँले चाहिँ अब यसको चाहिँ लेख्दाखेरि यहाँ हेर्नुहोस्, यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्। सो अब तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ यो जुन छ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब यो चाहिँ सबभन्दा पहिला यसलाई डायग्रामलाई चाहिँ कम्प्लिट गर्दाखेरि अब यो डायग्राम चाहिँ मजाले देखाइहाल्नु होला, यता फोकल पोइन्ट पनि देखाइएको छ। सो तपाईँले चाहिँ यता बुझ्नुपर्छ। सो यति चाहिँ बुझ्नुपर्छ। सो अब यसमा चाहिँ कुरा गर्नु हो भने the image is formed between F and C. अब इमेज कहाँ बन्छ त, यो जुन सी एन्ड एफ छ नि, यता हेर्नुहोस् एफ एन्ड सी छ, त्यहाँ चाहिँ बन्छ, इमेज चाहिँ बन्छ। त्यसपछि अब यो चाहिँ के हुन्छ त, वास्तविक खालको हुन्छ। त्यसपछि अब it is inverted त्यो चाहिँ हुन्छ। त्यसपछि अब it is diminished. So तपाईँले चाहिँ एउटा यसको चाहिँ तपाईँले चाहिँ यो विशेषताहरू चाहिँ लेख्न सक्नुहुन्छ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। ल यदि चाहिँ बुझिहाल्नुभयो भने पुग्छ। ल सो अब तपाईँको जुन अर्को प्रश्न छ, अब वस्तु कहाँ राख्दाखेरि अवास्तविक चाहिँ बन्छ। सो अब वस्तुलाई चाहिँ तपाईँले चाहिँ अब यहाँ चाहिँ यता हेर्नु न अवास्तविक। ल अब तपाईँले चाहिँ यता जुन कुरा गर्नुभयो, यदि वस्तुलाई चाहिँ यहाँ सी जुन पोइन्टमा छ, अब वस्तुलाई चाहिँ सीमा राखिदियो भने if the object is kept on in the सीमा राख्नुभयो भने के हुन्छ त यो उल्टा चाहिँ बन्छ, इन्भर्टर त्यो उल्टा चाहिँ बन्छ, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल यति चाहिँ बुझ्दाखेरि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यो चाहिँ हाम्रो सकिएको छ। त्यसपछि अब 20 नम्बरको स्टार्ट हुन्छ भन्नाले अब ए नम्बर दिएको छ तलको अब चित्र अध्ययन गरी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् तपाईँलाई भन्छ। भन्नाले study the given diagram and answer the given question. यहाँ चाहिँ तपाईँले चाहिँ फिगर ए चाहिँ देखाइएको छ, त्यसपछि फिगर बी पनि देखाइएको छ। यहाँ हेर्नुहोस् त यो एनएसतिर चाहिँ गएको छ, एनएस एनएस यता हेर्नुहोस् त यो तपाईँले चाहिँ फिगर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब पहिलो प्रश्न छ चित्र ए को नाम चाहिँ लेख्नुहोस् भनेर write the name of figure A त्यो दिएको छ। त्यसपछि चित्र 2 को काम लेख्नुहोस्। अब तपाईँले भन्नुहुन्छ यहाँ चित्र यहाँ 1 दिएको छ। सो तपाईँले चाहिँ यहाँ इङ्ग्लिसमा हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ 2 दिएको छ, यहाँ चाहिँ प्रिन्टिङ मिस्टेक छ, क्वेसनै छाप्ने बेलामा चाहिँ मिस्टेक भएको छ। त्यसपछि अब के भन्छ बी नम्बरमा अब एमसी के भन्छ बीको पुरा रूप लेख्नुहोस्। तपाईँले चाहिँ एमसिबीको चाहिँ पुरा रूप चाहिँ लेख्न भन्छ। सो यसको हुन्छ अब म भन्छु यसको के चाहिँ हुन्छ। सो त्यसपछि हामी चाहिँ के गर्छौँ त यसको एन्सर चाहिँ लेख्ने प्रयास चाहिँ गर्छौँ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। Write the full form of MCB, त्यसपछि which combination of cell use in domestic wire. So अब यसले चाहिँ लेख्दाखेरि यता हेर्नुहोस्, अब यसलाई चाहिँ लेख्दाखेरि अब सबभन्दा पहिला तपाईँलाई the given figure is के भन्छ त अफ अ म्याग्नेट भन्नाले यो के हो त म्याग्नेटको चाहिँ हो, के त चुम्बकको हो। So this is because molecular magnet are straight chain चाहिरहेको छ। यो फिगर चाहिँ के को छ जुन म्याग्नेटिक त्यो रहेको छ भन्नाले यो मोलिकुलर म्याग्नेटको चाहिरहेको छ। त्यसपछि फिगर बीको कुरा गर्ने हो भने यताको अब यो के को रहेको छ त तपाईँले चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ यो म्याग्नेटिक सब्सट्यान्सको चाहिरहेको छ। So this is because molecular magnets are in close ring चाहिरहेको छ। सो त्यसपछि अब यसको फङ्सन पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यसको चाहिँ लेख्नुभयो भने अब यता हेर्नुहोस् त अब यसको फङ्सन चाहिँ लेख्दाखेरि अब the north pole of each molecular magnet point in one direction and south के भन्छ पोल फेस टु अपोजिटिभ डाइरेक्सन पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसको फङ्सनहरू त्यो चाहिँ बुझ्नुपर्छ। ल सो त्यसपछि अब तपाईँको जुन छ अब अर्को चाहिँ प्रश्न जुन रहेको छ अब तपाईँले चाहिँ एमसिबीको चाहिँ फुल फर्म चाहिँ लेख्न भन्छ। त्यसको लेख्न सक्नुहुन्छ मिनिएचर सर्किट बोर्ड। के लेख्न सक्नुहुन्छ त मिनिएचर सर्किट बोर्ड। ल त्यो चाहिँ लेख्नु होला। मिनिएचर सर्किट बोर्ड चाहिँ लेखिसकेपछि अब तपाईँले चाहिँ के भन्छ अब अर्को प्रश्न पनि चाहिँ तपाईँले चाहिँ यहाँ त दिएको छ। सो अब यसलाई चाहिँ म सल्युसन चाहिँ गर्छु। सो अब यसको चाहिँ लेख्नुभयो भने अब यता हेर्नुहोस् अब यता चाहिँ तपाईँले चाहिँ क्वेसन चाहिँ दिएको छ। अब यता तपाईँले चाहिँ यसलाई चाहिँ म तपाईँले चाहिँ गराउँछु। यता हेर्नुहोस् त अब write the full form of जुन तपाईँले चाहिँ भनेको थियो त्यो तपाईँले चाहिँ लेखिहाल्नुभयो भने मिनिएचर सर्किट बोर्ड। त्यसपछि अब तपाईँले चाहिँ भन्छ विच के भन्छ combination of cell use in domestic wire. So के लेख्न सक्नुहुन्छ त parallel combination of cell use in domestic wire चाहिँ लेख्न सक्नुहुन्छ। प्यारल लेख्नु होला, parallel combination of domestic wire is use त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब यसको कारण चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् त अब यसलाई चाहिँ मैले चाहिँ यसरी चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। सो यता हेर्नुहोस् त अब when we use के भन्छ parallel combination of bulb, bulb चाहिँ तपाईँले त्यो वायरिङ चाहिँ लेख्नुभयो होला, यता बल्ब चाहिँ हटाइदिनु होला, यो बल्बको बारेमा चाहिँ छ त्यसैले अब यो बल्ब हटाइदिनु। When we use parallel combination त्यसपछि the damage of के दिएको छ तपाईँले चाहिँ the damage of अब के दिएको छ जुन डोमेस्टिक वायर छ के छ त the damage of domestic wire लेख्नु होला। के लेख्नु होला त डोमेस्टिक वायर। म तपाईँले चाहिँ यता मिलाएर भनिदिन्छु। उहाँले when we use the combination of के भन्छ डोमेस्टिक के भन्छ डोमेस्टिक वायरिङ लेख्नु होला, डोमेस्टिक वायरिङ। त्यसपछि the damage of domestic wiring के हुन्छ त डज not brake के हुन्छ त त्यो चाहिँ बिग्रिँदैन। त्यसपछि the whole के भन्छ सर्किट अफ हाउस त्यसपछि के हुन्छ त hence the parallel combination of के हुन्छ त domestic wire is use in त्यो लेख्न सक्नुहुन्छ, प्रयोग गरिन्छ। त्यो तपाईँले चाहिँ मिलाएर लेख्नु होला। यो बल्बको लागि छ। सो तपाईँले जसरी सोधे पनि तपाईँले चाहिँ यहाँ चाहिँ त्यसकै सिमिलर क्वेसन छ, त्यसैले मैले चाहिँ तपाईँले चाहिँ लेखाइदिएँ। सो यहाँ चाहिँ तपाईँले चाहिँ यो लेख्नु होला parallel combination of cell use in domestic wire चाहिँ तपाईँले लेख्नु होला। र तल मैले जुन कारण लेखाइदिएँ त्यो तपाईँले चाहिँ मिलाएर एडजस्ट गरेर चाहिँ लेख्नु होला। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ र यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ यो लास्ट चाहिँ प्रश्न चाहिँ रहेको छ। त्यसपछि हाम्रो यो प्रश्न चाहिँ सक्छ र भिडियो पनि अन्त्य चाहिँ हुन्छ। त्यसपछि यहाँ छ तपाईँहरूले चाहिँ अब 21 नम्बर दिएको छ। अब तलको चित्र चाहिँ अध्ययन गरी दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। भन्नाले study the given diagram and answer the के भन्छ गिभेन क्वेसन तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त अब चित्र जुन छ ए ग्रुपको चाहिँ ए को चाहिँ ग्रुप लेख्न भन्छ। जुन ए छ अब यसको चाहिँ कुन ग्रुप छ त यो जुन यता हेर्न सक्नुहुन्छ यो कुन छ यता हेर्नुहोस् त अब यो पहिलो न्युक्लियसमा चाहिँ दुईवटा छ, त्यसपछि दोस्रो न्युक्लियसमा चाहिँ आठवटा छ भन्नाले चाहिँ 2 र 8 कति भयो? 10। त्यसपछि यो लास्ट जुन तेस्रो अर्बिटमा चाहिँ हेर्न सक्नुहुन्छ कतिवटा छ त? एउटा छ। भन्नाले यो कति भयो त? यो सोडियम भयो। कुन एलिमेन्ट भयो? यो सोडियम भयो। सो राइट the, यो एलिमेन्टको नाम लेख्न भनेको छैन, ग्रुपको नाम लेख्न भन्छ। सो त्यो चाहिँ सोधेको छ। त्यसपछि अब बीमा कति दिएको छ त? पहिलोमा दिएको छ तपाईँले चाहिँ दुईवटा भयो। त्यसपछि अर्कोमा दिएको छ जम्मै आठवटा, 10वटा भयो। त्यसपछि फेरि तेस्रोमा चाहिँ तपाईँले चाहिँ दिएको छ, यसलाई केएलएम भन्न सक्छौँ। सो यम सेलमा यता हेर्नुभयो भने यता सातवटा दिएको छ। यो चाहिँ के भयो त? जुन फिगर बी छ त्यो भयो तपाईँको यो क्लोरिन चाहिँ हुने भयो। सो तपाईँले चाहिँ अब चित्र बीको जुन संयोजकता छ त्यो तपाईँले चाहिँ लेख्न पर्छ। सो अब क्लोरिनको भ्यालेन्सी तपाईँले थाहै छ, यो 1 हुन्छ। सो त्यसपछि ग्रुप पनि म भन्छु। त्यसपछि अब यहाँ हेर्नुहोस् त, पहिला ए र बीको चाहिँ संयोजनबाट बन्ने यौगिकको नाम चाहिँ लेख्न सक्नुहुन्छ। सोडियम क्लोराइड चाहिँ भन्छ। के भन्छ? सोडियम क्लोराइड चाहिँ भन्छ। त्यसपछि नेम the compound के भन्छ? Compound formed by combination of A and B, sodium chloride चाहिँ भन्छ। त्यसपछि अब ए को संयोजकता 1 हुन्छ, किन? ए को भनेको तपाईँलाई सोडियमको संयोजकता 1 किन हुन्छ त्यो तपाईँले चाहिँ लेख्न पर्छ। सो अब यसको चाहिँ कम्प्लिट चाहिँ एन्सर नै तपाईँले चाहिँ यता प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ don't worry, अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यति मैले चाहिँ तपाईँले चाहिँ मोटामोटी भनेको थिएँ। सो अब रिटन फर्ममा हेर्ने हो भने अब जुन ग्रुप ए छ, एक नम्बरको प्रश्न लेख्नुभयो भने अब ग्रुप के छ त? यो अल्काली मेटल भयो र यो तपाईँले हेर्नुभयो भने यो ग्रुप 17मा चाहिँ पर्छ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। ल, त्यसपछि अब फिगर ए रिप्रेजेन्ट्स के लेख्नु सक्नुहुन्छ त? यो सोडियमलाई चाहिँ जनाउँछ। केलाई जनाउँछ त? सोडियमलाई जनाउँछ, which belongs के हुन्छ त? ग्रुप एबाट चाहिँ बिलोङ्स गर्छ। त्यसपछि अब दोस्रो प्रश्नको चाहिँ उत्तर हेर्नुभयो भने अब भ्यालेन्स चाहिँ कति हुन्छ त? यसको 1 चाहिँ हुन्छ। ल, क्लोरिनको भ्यालेन्स कति हुन्छ त? 1 हुन्छ। त्यसपछि अब थ्री नम्बरमा गर्नुभयो भने अब यो सोडियम र क्लोरिनलाई चाहिँ मिलाउनु भयो भने के हुन्छ त? तपाईँको यो एनएसिएल भन्छ अथवा सोडियम क्लोराइड चाहिँ बन्छ। त्यसपछि अब लास्ट नम्बरको लेख्नुभयो भने the valency of A, A भनेको सोडियम, त्यसपछि इज के छ त? 1, because it has one electron in its outermost। अब जुन सोडियम छ त्यसको चाहिँ जुन आउटर मोस्ट चाहिँ छ त्यसमा चाहिँ कतिवटा छ त? आउटर मोस्ट सेलमा एउटा मात्रै यो इलेक्ट्रोन चाहिँ रहेको छ। सो अब it losses के गर्न सक्छ त? लसेस गर्छ। त्यसपछि इलेक्ट्रोन टु अचिभ के भन्छ त? अक्टेट अवस्था, यो स्टेप त्यो भन्छ। अक्टेट चाहिँ पुर्याउनको लागि यसले चाहिँ के गर्छ त? अब लसेस चाहिँ गर्छ, अरूले चाहिँ दिन्छ र त्यो चाहिँ कसले लिन्छ त? क्लोरिन चाहिँ लिन्छ। त्यसपछि कन्फिगरेसन, त्यसपछि करेक्ट चाहिँ भयो। अब कुरा गर्ने हो भने the text in the इमेजको कुरा गर्ने हो भने स्टेट्स के भन्छ त? It has 7 electron, त्यो बाँकी रहन्छ। त्यसपछि सोडियम एक्चुअली ह्याज के हुन्छ त? 1 भ्यालेन्स इलेक्ट्रोन। ल, त्यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो यो जुन मैले चाहिँ तपाईँले चाहिँ यो क्लास 8को चाहिँ जुन बर्दघाट जुन छ म्युनिसिपालिटी, त्यसको मैले चाहिँ तपाईँले चाहिँ यो जुन प्री बेसिक लेभल एक्जामिनेसन 2081को थियो त्यसको मैले चाहिँ तपाईँले चाहिँ यो सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजीको मैले चाहिँ तपाईँले चाहिँ जम्मै चाहिँ सल्युसन चाहिँ गराइदिएँ। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ आफ्नो चाहिँ अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र कहीँ कतै चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ भएको छैन भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्नुहोला, म पक्कै पनि तपाईँले चाहिँ रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्नेछु। र जति पनि मैले चाहिँ तपाईँले चाहिँ लेखाएको छु त्यो जम्मै चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नुहोला र मजाले चाहिँ यसलाई लर्न गर्नुहोला, प्र्याक्टिस चाहिँ गर्नुहोला। र तपाईँले चाहिँ परीक्षामा चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउनु हुनेछ भन्ने कामना गर्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हवस् त, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.